9 नम्बर प्रश्न यस्तो खालको पनि आउन सक्छ है, तपाईँले र उ गर्नुभयो विद्युतको अर्को यस्तो खालको पनि आउन सक्छ। हेर्नुहोस् है, अब के हो त 9 नम्बर प्रश्न यस्तो लेखेँ मैले यहाँनिर। एउटा घरले कुनै महिनामा 750 वाटका दुईवटा हिटरहरू, एउटा घरले कुनै महिनामा 750 वाटका दुईवटा हिटरहरू दैनिक 6 घन्टाका दरले, दैनिक 6 घन्टाका दरले अनि के हो त अर्को के हो त दरले अनि 20वटा बल्बहरू, 20वटा बल्बभन्दा अगाडि वाटका दिउँ न, कति वाटका त 40 वाटका 20वटा बल्बहरू, 40 वाटका 20वटा बल्बहरू, 40 वाटका 20वटा बल्बहरू दैनिक 8 घन्टाका दरले, 8 घन्टाका दरले खपत गरेछ। अनि के भन्छ, न्यूनतम 20 युनिटको, न्यूनतम 20 युनिटको शुल्क रु 100 र थपमा प्रति युनिट रु 7.30 का दरले हिसाब हुँदा, थपमा प्रति युनिट रु 7.30 का दरले हिसाब हुँदा सो महिनाको जम्मा विद्युत शुल्क कति लाग्छ? हुँदा सो महिनाको जम्मा विद्युत शुल्क कति लाग्छ? सो महिनाको जम्मा विद्युत शुल्क कति लाग्छ, कति लागेछ भने यस्तो खालको प्रश्न पनि तपाईँले याद गर्नुपर्ने हुन्छ। यस्तो खालको पनि तपाईँले याद गर्नुपर्ने हुन्छ है। यस्तो खालको प्रश्न पनि तपाईँलाई सोध्छ। एउटा घरले कुनै महिनामा 750 वाटका दुईवटा हिटरहरू दैनिक 6 घन्टाका दरले, 40 वाटका 20वटा बल्बहरू दैनिक 8 घन्टाका दरले खपत गरेछ। भनेपछि दुईवटा सामानहरू, एउटा हिटर र अर्को बल्ब, न्यूनतम 20 मिनटको शुल्क रु 100 र थपमा प्रति युनिट रु 7.30 का दरले हिसाब हुँदा सो महिनाको जम्मा शुल्क कति लागेछ? अब यस्तोमा तपाईँलाई कति युनिट भन्ने छैन नि त, युनिट पत्ता लगाउनुपर्छ। अब तपाईँले युनिट पत्ता लगाउने सूत्र याद गर्नुपर्ने हुन्छ। युनिट सङ्ख्या पत्ता लगाउने सूत्र, युनिट सङ्ख्या पत्ता लगाउने सूत्र PNT भन्ने। यो साइन्समा पढ्नु भएको थियो नि, याद छ तपाईँले 9 10 तिर कहाँतिर पढ्नु भएको, साइन्समा पढ्नुभएको सूत्र चाहिँ यो। विद्युत युनिट पत्ता लगाउनलाई PNT, के हो त PNT, याद गर्नु होला है, PNT। जहाँ P भनेको के हो त, जहाँ P भनेको पावर, पावर भनेको यो वाटमा भनेर दिया नि, पावर केमा चाहिन्छ, किलो वाटमा चाहिन्छ, किलो वाटमा बदल्नुपर्छ। N भनेको number of devices, number of devices, उपकरण सङ्ख्या। तपाईँले विद्युतीय उपकरणहरू कतिवटा प्रयोग गर्नुहुन्छ भनेर। टी भनेको समय, टाइम, समय केमा चाहिन्छ, घन्टामा बदल्नुपर्छ, समयलाई आवरमा बदल्नुपर्छ, आवरमा हो। तपाईँहरूको घरको विद्युत युनिट निकाल्ने नि कसरी हो त, यही फर्मले। मिटर कसरी घुम्छ त, मिटर कसरी घुम्छ, युनिट कसरी बनाइदिन्छ, PNT। एक घन्टामा कति, एक घन्टामा यो एक युनिट विद्युत भनेको के हो, तपाईँलाई यहाँ त चाहिँदैन नि त डेफिनेसन, तर साइन्सतिर त पढ्नु भएको थियो। एक युनिट, एक युनिट, 10 युनिट, 5 युनिट के के भनेर पढ्नुहुन्छ नि। एक युनिट विद्युत भनेको के हो त, एक घन्टामा 1 किलोवाट विद्युत खपत नै एक युनिट हो क्या खासमा।
नेपालको सन्दर्भमा एक युनिट भनेको के हो त? एक घन्टामा 1 किलोवाट विद्युत खपत नै एक युनिट हो। के बुझ्नुभयो त? के हो त? नेपालको सन्दर्भमा चाहिँ एक युनिट विद्युत भनेको कति रहेछ त? एक युनिट भनेको 10मा पढ्नु भएको रहेछ हो त, शारदा बहिनीले भन्नुभयो। एक युनिट विद्युत भनेको एक घन्टामा 1 किलोवाट विद्युत खपत गरिन्छ भने त्यो एक युनिट भन्छ। एक घन्टाभित्रमा 1 किलोवाट विद्युत खपत भएपछि एक युनिट, अनि एक युनिट भन्दा त्यहाँ मिटरमा उठ्छ, मिटरमा त्यही अनुसार सेटिङ गरेर आएको हुन्छ। एक घन्टामा 1 किलोवाट विद्युत हुने बित्तिकै एक युनिट। अब तपाईँले जस्तो 15 युनिट विद्युत खपत गर्नुभयो भने के बुझ्नुभयो त? 15 युनिट विद्युत खपत भनेको, 15 युनिट विद्युत खपत भनेको के भनेर बुझ्नुभयो त? तपाईँले टोटल 15,000 किलोवाट विद्युत खपत गर्नुभएछ। कति त? 15,000 किलोवाट, 15,000 किलोवाट विद्युत खपत गर्नुभएछ भनेर बुझिन्छ। बुझ्नुभयो नि? हो, यो बुझ्नु पर्यो कि युनिट सङ्ख्या पत्ता लगाउनलाई पिएनटी भन्ने सूत्र बुझ्नुपर्ने हुन्छ। क्लियर छ कुरा? यसलाई मैले मेटेँ त्यसो भने। अब युनिट पत्ता लगाउनुपर्छ, त्यसको मतलब पहिला सुरुमा युनिट पत्ता लगाउनुपर्छ। युनिट पत्ता लगाउन कसरी रहेछ त? पिएनटी, पी भनेको पावर, पावर भनेको सामर्थ्य भन्नुहुन्थ्यो होइन, किलोवाटमा बदल्नुपर्छ पावरलाई। यहाँ वाटमा छ यसलाई किलोवाटमा, यहाँ पनि वाटमा छ त्यसलाई किलोवाटमा। एन भनेको कतिवटा हिटर दुईवटा, तर बल्ब चाहिँ 20वटा। टी भने यो कति छ घन्टा, दैनिक 6 घन्टा भनेपछि एक महिना भने त 30 दिन हिसाब राख्नुपर्छ हामीले, कुनै महिना भने नि त यहाँनिर होइन। थपमा प्रति युनिट लागेको छ भने सो महिनाको, महिना भनेपछि 30 दिन राख्यौँ क्या हामीले। ल ल अब गर्नपट्टि लागौँ। पहिला तपाईँले युनिट पत्ता लगाउनु पर्यो। यहाँ भनेर लेखियो, यहाँ भनेर लेखियो, हिटरमा भनेर लेख्यो। पहिला हिटरमा सामर्थ्य भन्नुहुन्छ नेपालीमा, इङ्ग्लिसमा पावर। सामर्थ्य पी is to कति दिएको छ त? पी is to 750 what दिएको छ, 750 वाट। हुन त एकैचोटि निकाल्दै पनि हुन्थ्यो युनिट तालिका बनाएर अर्को तरिकाले। यसलाई 750 अपन 1000 गरेपछि किलोवाटमा गयो भनेको 3/4 किलोवाट भएर बस्यो। अनि समय टी is equals to, पहिला एन लेखौँ न, अब हिटर सङ्ख्या भनेर लेखौँ न। हिटर सङ्ख्या कतिवटा? दुईवटा हिटर। हिटर सङ्ख्या एनले जनायो, एन is equals to दुईवटा हिटर। अनि के हो त अर्को के हो त? समय पनि निकालौँ। समय टी is equals to दैनिक 6 घन्टा भनेपछि त 30 दिनको कुरा 6 त्यहाँ 18, 180 घन्टा भयो। कति घन्टा? 180 घन्टा। Therefore unit is equals to, therefore खपत युनिट is equals to भनेर निकाल्यो। खपत unit is equals to PNT, P भनेको 3/4 इन्टु एन भनेको दुईवटा इन्टु त्यो 180 भनेपछि दुईले दुईपल्ट काट्यो, 2 दुना 4, दुईले 45 दुना 90, 9 त्यहाँ 27, 270 युनिट रहेछ। कति हुने? 270 युनिट। हिटरको केस टुङ्गेपछि बल्बमा भनेर अगाडि बढ्नुहोस्। कहिलेकाहीँ चाहिँ तपाईँलाई एउटा मात्रै उपकरण राखेर, प्रायः त एउटै मात्रै राख्नुपर्ने हो। बल्बमा सामर्थ्य कति छ त? सामर्थ्य भनेको पावर भन्नुभयो इङ्ग्लिसमा, पी is equals to 40 watt. 40 वाटलाई तपाईँले केमा बदल्नुपर्छ त? किलोवाटमा बदल्ने। 40/1000 के गर्यो त? Is equals to 40/1000 भनेर लेखिन्छ। केमा लेखिन्छ अरे? 40 वाटलाई किलोवाटमा बदल्दा 40/1000 किलोवाट। त्यो भनेको 0 0 काट्यो, 2 दुना 2/50 भनेर राख्यो। अनि के हो त? बल्ब सङ्ख्या एन भनेर जनायो। बल्ब सङ्ख्या एन is equals to कतिवटा बल्ब प्रयोग गर्ने? 20वटा, 20। अनि त्यसपछि समय पत्ता लगाउँदा यसको पनि समय टी is equals to, समय टी is equals to दैनिक 8 घन्टा, 8 इन्टु 30 भनेपछि 8 त्यहाँ 24, 240 घन्टा भन्यो, 240 घन्टा। देयरफोर खपत युनिट निकाल्नु पर्यो यसको पनि। खपत युनिट is equals to PNT सूत्र। पी भनेको 2/50 इन्टु एन भनेको कतिवटा हो त? एन भनेको हामीसँग 20वटा, 20वटा इन्टु 240 गरेपछि 0 0 काट्यो, 0 0 काट्यो, 5 चौको 20, 24 चौको 96 दुना 192 युनिट भयो, 192 युनिट। तपाईँलाई बल्बले कति युनिट उठाइदियो? 192। कसरी हेर्नुहोस् त यहाँ, 2/50 इन्टु 20 इन्टु 240 छ नि, 0 0 काट्यो, 5 चौको 20, 24 चौको 96 दुना 192 भयो, 192। अब त्यसपछि के हो त? जम्मा खपत युनिट। हेर्नुहोस् त, आधी पार्ट अझै बाँकी छ, यत्रो गर्दा गर्दा आधी पार्ट अझै बाँकी छ। जम्मा खपत युनिट भनेर निकाल्ने भयो, दुइटै युनिट जोड्ने। जम्मा खपत युनिट is equals to यहाँनिर हामीसँग 270, 270 र 192 जोड्दाखेरि 2 भइगयो, 9 7 16को छ हात लाग्यो 1, 462 भयो। टोटल 462 मध्ये तपाईँलाई के भन्छ? फेरि पनि न्यूनतम 20 युनिटको 100। अब के भन्छौँ? 462 माइनस 20 युनिटको, 462 माइनस 20 युनिटको जम्मा शुल्क भनेर निकाल्नु। जम्मा शुल्क is to रु कतिका दरले अरे? रु 7.30 का दरले। 462 माइनस 20 युनिटको जम्मा शुल्क भनेको रु 7.30 का दरले इन्टु यो 20 युनिट घटाउँदाखेरि 442, 442। अब यो गुणन गर्नु पर्यो, 442 यो गुणन गर्दा कति आउँदो रहेछ? 4 4 2 र 73 मात्रै गुणन गर्नुहोस् पहिला। 4 4 2 र 73 गुणन गर्नुहोस्, 3 दुना 6, 3 दुना 6, 4 3 12को 2 हात लाग्यो, 4 3 12 प्लस 1 13, 7 दुना 14को 4 हात लाग्यो, 7 चौको 28 प्लस 1 29, हात लाग्यो 2, 7 चौको 28 प्लस 2ले 30 भइगयो। 7 दुना 14को 4 हात लाग्यो 1, 7 चौको 28 प्लस 1ले 29, 7 चौको 28 प्लस 1 30। अब जोड्नुहोस्, 6 6 6 6 9 3 12को 2 हात लाग्यो 1 2। अब दशमलवपछि एउटा प्लेस भ्यालु 322, 3226.60 पत्ता लाग्यो। 322.633, 3226, 3226.60 भन्ने पत्ता लाग्यो। अब यो पत्ता लगाइसकेपछि अब क्वेसनले हामीलाई सो महिनाको जम्मा विद्युत शुल्क कति लागेछ, कति लागेछ? देयरफोर जम्मा शुल्क is to भनेर लेखियो न्यूनतमलाई पनि जम्मा शुल्क is to रु 3226.60 प्लस रु 100। यो पैसा एकै ठाउँमा जोडेपछि रु 3326.60 एन्सर। यसरी गर्छु। म एकपटक सर भनिदिन्छु है, बुझ्ने कोसिस गर्नु होला। यस्तो खालको अनि म तपाईँलाई एउटा दिइहाल्छु। के भनेको छ हेर्नुहोस् त, हामीलाई एउटा मात्रै उपकरण दियो भने त यतिको लामो बन्दैन। जस्तो हिटरको मात्रै कुरा गर्छ अहिले, यसरी दुईवटा उपकरण कुरा गर्दैन कि मैले चाहिँ तपाईँलाई अहिले बुझेको सजिलो हुन्छ भने दुईवटा तिनवटा उपकरणहरू एकै ठाउँमा राखेको। कतिले चाहिँ यहाँ तालिका बनाएर पनि युनिट निकाल्न थाल्नुहुन्छ, त्यसरी पनि सकिन्छ, त्यसरी पनि युनिट निकाल्न सकियो नि त, कति युनिट खपत भएछ भने। यसमा चाहिँ हिटरमा सामर्थ्य पावर P is to 750 watt. अब युनिट निकाल्लाई किलोवाटमा लग्नै पर्छ। यो वाटलाई किलोवाटमा लग्दा हजारले भाग गरियो, वाटलाई किलोवाटमा लग्न हजारले भाग गरियो, 0 0 काट्यो, 25 तिया 25 सौको 3/4 किलोवाट भएर बस्यो। हिटर सङ्ख्या एन is to दुईवटा दिएको छ हेर्नुहोस् त यहाँ, 750 वाटका दुईवटा हिटरहरू दैनिक 6 घन्टाका दरले। क्वेसन हेर्नुहोस् है त, एउटा घरले कुनै महिनामा, जाडो महिना रहेछ ल हिटर भयो त होइन, कुनै घरले एउटा घरले कुनै महिनामा 750 वाटका दुईवटा हिटरहरू दैनिक 6 घन्टाका दरले, 40 वाटका 20वटा बल्बहरू दैनिक 8 घन्टाका दरले खपत गरेछ। न्यूनतम 20 युनिटको शुल्क रु 100 र थपमा प्रति युनिट 7.30 का दरले हिसाब हुँदा सो महिनाको जम्मा विद्युत शुल्क कति लागेछ? हिटरमा सामर्थ्य वाटलाई किलोवाटमा बदल्ने हजारले भाग गरेर 0 0 काटेर 25 तिया 25 चौको। हिटर सङ्ख्या दुईवटा, दुईवटा हिटर एन इएन। अब टी समय दैनिक 6 घन्टा, दैनिक 6 घन्टा। अब यहाँ भनेको छ महिनाको कुरा, सो महिना त्यो महिनाको कुरा 30 दिनलाई हिसाब राख्छौँ, 31 दिन भयो भने 30 राख्छौँ, 29 दिनको भयो भने 30 राख्छौँ क्या। यो चाहिँ 6 इन्टु 30 गरेपछि 180 घन्टा भयो। अब देयरफोर खपत unit is to PNT 3/4 into दुईवटा इन्टु 180 घन्टा, 0 यहाँ 4ले 2 एकाने 2, 2 दुईले यसलाई 90 पटक, 9 तिया 27। हिटरले मात्रै तपाईँलाई कति युनिट उठाइदिएछ? 270 युनिट उठाइदिएछ। यतिको युनिट उठाइदियो। उठ्छ पनि दैनिक 6 घन्टा दैनिक दैनिक जाडोमा त प्रयोग गरिन्छ नि हिटर बाल्दा बाल्दा गरेर पैसा यतिको धेरै उठ्छ कि। त्यही भएर विद्युतले कति पैसा कमाउँछ कति थाहा छैन हामीलाई होइन। अब बल्बको सामर्थ्य 40 वाट, वाटलाई किलोवाटमा लग्यो हजारले भाग गरेर 0 0 काट्यो, 2 दुना 2, 2/50 भनेर छोड्यो सिम्पलेस्ट फर्ममा। यो दशमलवमा किन नराखेको, हामीले क्यालकुलेटर प्रयोग गर्न पाइएन भने दशमलवबाट हिसाब गर्न झन्झट हुन्छ। बल्ब सङ्ख्या 20वटा बल्बहरू, एन is equals to 20, time T दैनिक 8 घन्टा भनेपछि 8 इन्टु 30, 8 3 24, 240। खपत युनिट पिएनटी फर्मुला हो कि यो खपत युनिट पत्ता लगाउने फर्मुला पिएनटी। पिएनटी हो 30, जति भए पनि 30 घन्टा, 30 दैनिक 6 घन्टा इन्टु 30 गरिहाल्यो, दैनिक 6 इन्टु 30, 6 इन्टु 30 दिन हो नि त, दैनिक 6 घन्टा इन्टु 30 दिनको। अनि यहाँबाट 2/50 छ यो, अनि यो भने 20वटा छ इन्टु यो, अनि 0 0 0 0 काट्यो, 5 ल्याएर 4 पटक 24 192। जम्मा खपत युनिट दुईवटा जोड्यो एकै ठाउँमा यति भयो। अनि यो मध्येमा 20 युनिट अर्को तरिकाले हिसाब भएको हुनाले हामीले घटायौँ। 462 माइनस 20 युनिटको जम्मा शुल्क रु 7.30 इन्टु 442 भयो, गुणन गर्दा यति आयो। जम्मा शुल्क भनेको यो थपको शुल्क प्लस न्यूनतमको 100 रुपियाँ, यो 20 युनिटको 100 रुपियाँ जोडेपछि यति पत्ता लाग्यो। र लास्टमा लेख्नुहुन्छ देयरफोर सो महिनाको हो, महिना भरेर 30 आएको, त्यही त भनेर आयो हामीले, महिना भएर 30 आएको। तपाईँलाई सो महिनामा कुनै महिनामा त्यही महिनाभरिको चाहियो नि त शुल्क। यो दिनको मात्रै भएको थियो भने 6 मात्रै राखिहाल्थ्यौँ, यो हामीले 30 गर्ने जरुरतै पर्दैन थियो होइन। ल यसलाई मैले मेटेँ। 10 नम्बरबाट तपाईँहरूलाई एउटा यस्तै खालको दिएँ, अनि विद्युतका यस्तै खालकाहरू आउने। अनि हामी टेलिफोनमा जान्छौँ। यो टपिक वास्तवमा सजिलो कुरा हुन्छ, बुझ्नु भएको छ नि? एज भए 30 त्यही राख्ने। तपाईँलाई यहाँ महिना भनेर दिएन भने त्यति मात्रै 6 घन्टा प्रयोग गर्दा के भन्छ कहिलेकाहीँ भने के हो, 750 वाटका दुईवटा हिटरहरू 6 घन्टा प्रयोग गर्दा, 6 घन्टा यसो भन्छ कहिले, 750 वाटका दुईवटा हिटरहरू 6 घन्टा दैनिक भन्यो नि त, यहाँ 6 घन्टा मात्रै भयो। 6 घन्टा 40 वाटका 20वटा बल्बहरू 8 घन्टा प्रयोग गर्दा यतिका दरले कति शुल्क लाग्छ भन्यो भने त्यतिखेर चाहिँ महिनामा बदल्ने होइन। यहाँ महिनामा बदल्नु कारण तपाईँलाई समय त्यति मात्रै भनेर दियो भने त्यति नै समय, यहाँ महिना भनेको हुनाले 30ले गुणन गरेको हो कि, र शुल्क प्रायः महिनामै राख्ने कुरा आउँछ भनेर मात्रै हो। बुझ्यो नि? अब क्लियर छ? क्लियर छ। ल जस्तो यहाँनिर राखिदिएँ मैले यहाँ। अब हिटरकै कुरा गरौँ, जाडो सिजन छ, कति वाटका हिटर? ल 1000 वाटका भन्यो, 1000 वाटका, 1000 वाटका कतिवटा? ल तिनवटा हिटरहरू दैनिक 4 घन्टा मात्रै त्यहाँ भन्छ, दैनिक 4 घन्टाका दरले। अनि हामीलाई यो भन्छ 60 वाटका, 60 वाटका 30वटा भन्यो, 30वटा बल्बहरू दैनिक 7 घन्टाका दरले, दैनिक 7 घन्टाका दरले खपत गर्छ। न्यूनतम 40 युनिटको शुल्क रु 250 र थपमा प्रति युनिट रु 9.20, 9.20 का दरले हिसाब हुँदा सो महिनाको जम्मा विद्युत शुल्क कति लाग्छ? हो क्वेसन सजिलै, तर पोइन्टवाला क्यालकुलेसन गर्दा गल्ती हुन्छ भन्नुहुन्छ भाइले। त्यो हुँदैन पोइन्टवाला क्यालकुलेसन। हेर्नुहोस् न, पोइन्टवाला क्यालकुलेसन केही पनि गर्दैन फरक तपाईँहरूलाई, पोइन्टवालाले केही पनि बिगार्दैन, केही पनि बिगार्दैन। जस्तो यहाँ 84 इन्टु 3.22 भन्यो भने अब हेर्नुहोस् न 3.25 भनिदिउँ न सपोज, यो भने अब 84 र 325 र 84 गुणन गर्ने अनि दशमलव दुईवटा पछि राख्ने भने हामीले अस्ति भिन्न दशमलवको भिडियोहरू हेर्नु भएको छ, त्यहाँ पनि छ। ल 11 नम्बर प्रश्न भनेर टेलिकमवालाको छ है त। स्क्रिनसट लिनुभयो? लिनुभयो है। स्क्रिनसट लिनुभयो भने अब 11 नम्बर क्वेसनमा जाउँ हामी, टेलिफोनवालाकोमा। केमा त? टेलिफोनवालाकोमा, टेलिफोनवाला प्रश्न 11 नम्बर भनेर मैले भने 11 नम्बर। अब के भन्छ यहाँनिर भने पहिलो 200 कलको न्यूनतम शुल्क, पहिलो 200 कल टेलिफोन, पहिलो 200 कलसम्मको, पहिलो 200 कलसम्मको न्यूनतम टेलिफोन शुल्क, पहिलो 200 कलसम्मको न्यूनतम टेलिफोन शुल्क, न्यूनतम टेलिफोन शुल्क रु 300 लाग्छ, 300 लाग्छ र थप कलमा प्रति कल रु 3.50 भनौँ न, 3.50 का दरले, 3.50 का दरले हिसाब हुँदा कुनै महिनामा जम्मा 700 कलको, जम्मा 700 कलको 10% टिएससी र 20% भ्याट। ल, 10% टिएससी, टिएससी यसलाई नेपालीमा लेखौँ न अझ पुरा, 10% टेलिफोन सेवा शुल्क भन्छ यहाँनिर। 10% टेलिफोन सेवा शुल्क, 10% टेलिफोन सेवा शुल्क टिएससी र 20% मूल्य अभिवृद्धि कर, र 20% मूल्य अभिवृद्धि कर, 10% टेलिफोन सेवा शुल्क र 20% मूल्य अभिवृद्धि कर, मूल्य अभिवृद्धि कर, मूल्य अभिवृद्धि कर, मूल्य अभिवृद्धि कर, इङ्ग्लिसमा भ्याट, भ्यालु एडेड ट्याक्स सहितको जम्मा महसुल कति लाग्छ, जम्मा महसुल कति तिर्नुपर्छ भने, कति तिर्नुपर्छ भने। यहाँ पनि मासिक दरले बिल तिर्ने कुरा आयो होइन, मासिक दर। पहिलो 200 कलसम्मको न्यूनतम टेलिफोन शुल्क रु 300 लाग्छ र थप कलमा प्रतिकल रु 3.50 का दरले हिसाब हुँदा कुनै महिनामा जम्मा 700 कलको 10% टिएससी, टिएससी भन्नाले टिएससी रुपेश भाइले भन्नुभयो त ठिक हो, तर कुनै बेला दिने गरेको छ, कुनै बेला दिने गरेको छैन। तपाईँले निकाल्नुभएको एन्सरलाई भोलि भन्नु होला न, एन्सर दिने भन्नुभयो होइन। अब यहाँ टिएससी भन्नाले टेलिफोन सर्भिस चार्ज, टेलिफोन सेवा शुल्क, इङ्ग्लिसमा टेलिफोन सर्भिस चार्ज, 10% टिएससी र 20% भ्याट, भ्यालु एडेड ट्याक्स, मूल्य, भ्यालु एडेड ट्याक्स, मूल्य अभिवृद्धि कर भन्यो भ्याट। अब टेलिफोनको चाहिँ के गर्दो रहेछ त, भ्याट र टिएससी जोड्ने खालको गरी क्वेसन दिँदो रहेछ क्या, भ्याट र टिएससी जोड्ने गरी क्वेसन बनाउँदो रहेछ। विद्युतमा चाहिँ भ्याट र टिएससी जोड्ने कम जोड्दो रहेछ, भ्याट लगाउँदो रहेछ विद्युतको शुल्कमा चाहिँ। विद्युतमा चाहिँ तपाईँलाई भ्याट पनि लगाउने रहन्छ, त्यो पनि लगाउने रहन्छ। अब यसको कन्सेप्ट बुझ्नुहोस् त, सामान्य कुरा के छ भने 200 कलसम्मको न्यूनतम टेलिफोन शुल्क 300, थप कलमा प्रतिकल 3.50 भनेपछि थप कल कति भयो त, 200 घटाइदियो 500, 500, 500 कलमा 3.50 का दरले, 500 कलमा 3.50 का दरले पैसा कति आउँछ, 35 पञ्चे 35 पञ्चे 175, 1750 रुपियाँ आयो। 1750 रुपियाँ र 300 रुपियाँ एकै ठाउँमा जोड्दा कति भयो त तपाईँलाई, 0 5 2050 भयो। अब यो 2050 को 110% को 120%, एन्सर त यति हो नि त खासमा, एन्सर मात्रै चाहिँ यति हो, बुझ्नु होला है। एन्सर मात्रै कति हो यसरी बुझिन्छ। यहाँ के बुझ्यो भने यो टोटल 700 कल हिसाब, टोटल 700 कल खपत भएको, टोटल 700 कल खपत भएको मध्येमा 200 कल न्यूनतम भित्र घुस्यो भनेपछि 500 कल, 500 कललाई प्रतिकल 3.50, 500 इन्टु 3.50 गर्दा 1750, 1750 प्लस न्यूनतम तिरेको पैसा 300 गर्दा टोटल 2050। यो न्यूनतम शुल्कमा पनि भ्याट र टिएससी लाग्छ, यो न्यूनतममा चाहिँ भ्याट र टिएससी लाग्दैन कि भन्ने कुरा गर्नुहुन्छ होला, भ्याट र टिएससी लाग्छ है त्यसमा पनि। 0ले 0 काट्यो, 0ले 0 काट्यो, 0ले 0 काट्यो, अब 2ले काट्यो 6 पटक, 2ले काट्यो 5 पटक, 5ले 5 दुना 5 चौको 20, 5 एकाने, अब 41 इन्टु 11 इन्टु 6 गर्दाखेरि 41 इन्टु 11ले तपाईँलाई 4 5 1 इन्टु 6 गर्दा 6 एकाने 6, 6 पञ्चे 30को 0, 6 चौको 24 प्लस 3ले 27, 2760, के अरे 2706 रुपियाँ, 2706 रुपियाँ एन्सर आयो। यो त एन्सर निकाल्यो कसरी, 110 बाई 100 र 120 बाई 100 भयो भनेर लेख्नु भयो। हेर्नुहोस् त यो के हो भने यो भ्याट र यो टिएससी र भ्याट, टेलिफोन सेवा शुल्क र भ्याट बाहेकको टोटल पैसा 2050।
अब यतिमा पहिला तपाईँलाई टेलिफोन सेवा शुल्क 10% जोड्नु भनेको 110%, फेरि त्यति भइसकेपछि 20% भ्याट जोड्नु भनेको 120% हो क्या। त्यसरी पत्ता लाग्यो है। सल्भ गर्नु, ल्याङ्ग्वेज बनाएर गर्नुपर्छ, यसरी गरेर भएन। यो विद्युत पर के अरे विद्युत जस्तो भ्याट र सेवा शुल्क एक्सक्लुड गर्दो रहेछ, यसमा चाहिँ भ्याट र सेवा शुल्क जोड्दो रहेछ। यहाँ भनेर लेखियो, यहाँ न्यूनतम कल सङ्ख्या कति छ तपाईँलाई? न्यूनतम कल सङ्ख्या 200। अब जम्मा कल सङ्ख्या कति छ त? जम्मा कल सङ्ख्या 700 भने 700। देयरफोर थप कल सङ्ख्या भनेर लेख्यो। थप कल सङ्ख्या भनेको टोटल कल सङ्ख्याबाट न्यूनतम कल सङ्ख्यालाई हामीले घटायौँ भनेको तपाईँलाई 500 पत्ता लाग्यो। अनि 500 कलको जम्मा महसुल भनेर निकाल्नु। 500 कलको जम्मा महसुल, 500 कलको जम्मा महसुल भनेको रु 3.50 का दरले 3.50 इन्टु 500 गर्दाखेरि तपाईँलाई रु 1750 निस्क्यो है। कसरी 1750 हेर्नु होला है। 500 इन्टु 35 उडन गर्ने पहिला हामीले 35 मात्रै, 3.5 मात्रै भनेर सम्झिनुहोस् न। 500 500 5 5 25, 300 300 3 5 15 है। जोड्नुहोस् त, जोड्दाखेरि 0 0 5 7 यो भयो। अब तपाईँलाई दशमलवपछि एउटा मात्रै एक्सक्लुड हुन्छ, यो जिरो त हामीलाई मतलब छैन, पैसा भएको हुनाले यसरी जिरो जोड्न आएको हो त्यसमा खासमा होइन। 500 कसरी सर? 500 जम्मा 700 कल भएको छ, हेर्नुहोस् त यहाँ जम्मा 700 कल भएको मध्येमा 200 न्यूनतम कल घटाएपछि 500 भयो कि यहाँनिर 500, 700बाट 200 घटाएर 500 भएको। अनि यो 1750 भइसकेपछि के भनेर निकाल्ने त? टिएससी र भ्याट बाहेकको, टिएससी र भ्याट बाहेकको जम्मा महसुल भनेर निकाल्नुहोस्। टिएससी र भ्याट बाहेकको जम्मा महसुल is equals to दुईटै पैसा जोड्नुहोस्। रु 200 रुपियाँ न्यूनतमभित्र थियो र रु 1750 यहाँबाट भेटियो। यो 200 र 300, 200 होइन यहाँ 300, रु 300 थियो, 300 र 1750 र 17 3 20, रु 2050 पत्ता लाग्यो। यो भ्याट र टिएससी बाहेक। अब यसमा पहिला के भनेको छ त्यही जोडिदिनु। सुरुमा तपाईँलाई टिएससी भनेको नि, TSC telephone service charge, telephone service charge पहिला जोड्ने, टेलिफोन सर्भिस चार्ज जोड्ने। 10% टिएससी सहितको, 10% टिएससी सहितको जम्मा महसुल भनेर निकाल्नुहोस् पहिला, जोडेर देखाउनु पर्यो। रु 2050 प्लस रु 2050 को कति प्रतिशत त? 10% भनेर जोडियो। यहाँ 2050 प्लस 2050 इन्टु 10 भागा 100, तपाईँको एउटा जिरो एउटा जिरो गयो, 2050मा 205 रुपियाँ जोडेपछि रु 2200, 205 जोडेपछि कति भयो अरे? रु 2205 रुपियाँ भयो नि त, 2205, 2205 भयो, 2255 चाहिँ भयो नि, 50 र 5 55, 2255 भयो, 2255। अब यो पैसामा 20% भ्याट जोड्नु, यो पैसामा 20% भ्याट जोड्नु, फेरि भनेर लेख्यो, फेरि 20% भ्याट सहितको, 20% भ्याट सहितको जम्मा महसुल भनेर निकाल्ने। 20% भ्याट सहितको जम्मा महसुल भनेको अब यो पैसामा कुनमा त रु 2255 प्लस रु 2255 को कति प्रतिशत हो त? 20% भ्याट जोडेर देखाउनु पर्ने। एकैचोटि 120% भन्न पाइएन। अघि हामीले सर्ट तरिकाले 2250को 110%, 2200 अनि 2255को 120% भन्न पाइएन। जोड्नुपर्ने कुरा जोड्दै जोड्दै स्टेप बनाएर देखाउनु पर्ने। 2255 प्लस 2255 इन्टु 20 डिभाइड बाई 100 भनेपछि 2255मा कति जोडियो त भ्याट? दुईवटा एउटा जिरो काट्यो, दुईले 5 पटक। न्यूनतममा पनि जोडिन्छ, जोडेको छ त हामीले विकास भाइ, के बुझ्नुभयो त? न्यूनतममा पनि जोडेको छ, न्यूनतम पनि त यहाँ पैसा जोडे नि त 300 र 1750। यो पैसा पहिला जोडेपछि टिएससी र भ्याट बाहेकको जम्मा शुल्क कति निकालेपछि टिएससी जोड्यो अनि भ्याट जोड्यो, 4 भएछ। कुन बेलादेखि पज भइरहेको रहेछ थाहा भएन मलाई।
के भयो त? 2200 यो 55 प्लस 2255को 20% हटाउनु 100ले भाग गरेका छौँ अनि 451 यसरी पत्ता लाग्यो। पहिलो 200 कलसम्मको न्यूनतम टेलिफोन शुल्क 300, थप कलमा प्रतिकल 3.50। कुनै महिनामा जम्मा 700 कल, 700 कलको 10% टेलिफोन शुल्क, टेलिफोन सेवा शुल्क र 20% भ्याट, यो दुइटै जोडिने पैसा हो। टेलिफोन सेवा शुल्क पनि टोटल जति बिल बन्छ त्यसमा जोडियो होइन। 700बाट 200 घटायो, के भन्छ न्यूनतम कल सङ्ख्या 200, जम्मा कल सङ्ख्या 700। थप कल सङ्ख्या भनेको जम्मा कल सङ्ख्याबाट न्यूनतम कललाई घटायो, त्यसलाई न्यूनतम बाहेकको कललाई हामीले थप कल भन्छौँ, न्यूनतम कल बाहेककोलाई हामीले थप कल भन्छौँ। 500 कलको जम्मा शुल्क रु 3.50 गर्दा इन्टु 500 1750। अब टिएससी र भ्याट बाहेकको जम्मा महसुल भनेको चाहिँ 300 रुपियाँ न्यूनतम महसुलको प्लस थप शुल्क के त थप युनिटले 1750 ल्याएको, यति भेटियो। अब यति पैसामा पहिला 10% टिएससी जोडेर देखाउँ स्टेप बनाएर, अनि फेरि 20% भ्याट जोडेर स्टेप बनाएर देखायौँ र एन्सर यसरी पत्ता लाग्यो। 12 नम्बर भनेर मैले तपाईँलाई एउटा होमवर्कको लागि लेख्छु, यस्तो खालको याद गर्नु होला है। अनि यसमा चाहिँ तपाईँलाई विशेष गरी युनिट सङ्ख्या नै सोध्ने कि, जस्तो हामीलाई गण्डकीले सोधेको थियो, अनि उतापट्टि के हो त लुम्बिनीले पनि सोध्यो टेलिफोनैको होइन, टेलिफोनकै सोध्यो, टेलिफोनकै सोध्यो, तपाईँहरूलाई पनि टेलिफोनकै सोध्न सक्नु, किन दुवैपट्टि टेलिफोन टेलिफोन सोध्यो। न्यूनतम यहाँ चाहिँ अब के भन्छ ल 100 कलसम्म भन्यो, न्यूनतम 100 कलसम्मको पहिलो 100 कलसम्मको न्यूनतम शुल्क रु कति लाग्छ अरे 250 लाग्छ। र थप कलमा प्रतिकल रु कति त टन्नै राखेको त भएन, अनि कति लाग्ने भयो त रु 4 पनि ल 3 राख्यो। 3का दरले हिसाब हुँदा रु 3का दरले हिसाब हुँदा कुनै महिनामा जम्मा 650 कलको 650 कलको ल त्यही नै राख्यो 10% टिएस हो, टिएससीमा पनि भ्याट लाग्ने एकदम। टेलिफोन सर्भिस चार्ज लागिसकेपछि भ्याट बुझ्नुभयो पाइएन। दिपेन्द्र भाइ के हो कुरा? अब हामी अगाडि यो स्क्रिनसट लिनुभयो नि, यसको एन्सर पनि लेख्नु भएको थियो, ओम भाइले लेख्नु भएको थियो। यसको एन्सर 2508 रुपियाँ आउँछ अरे। ल 2508 रुपियाँ निकाल्नु भयो भने तपाईँहरूको एन्सर मिल्यो, 2508 एन्सर आउनु पऱ्यो अरे। अब 13 नम्बर क्वेसन भनेर फेरि टेलिफोनकै अगाडि बढौँ, के भयो त टेलिफोन सम्बन्धी अगाडि बढौँ। 13 नम्बर, त्यसमा कल सङ्ख्या निकाल्ने खालको गरौँ है त, कल सङ्ख्या निकाल्ने खालको। ल यहाँ लेखेँ मैले, कुनै के भन्छ यसरी टेलिफोन महसुल, टेलिफोन महसुल दर अनुसार, टेलिफोन महसुल दर अनुसार न्यूनतम, यो न्यूनतम भनेपछि त्यहाँसम्म त्यति हो, न्यूनतम 60 भन्दा न्यूनतम 60, न्यूनतम 60 कलको जम्मा महसुल, न्यूनतम 60 कलको जम्मा महसुल रु 100 लाग्छ। थप कलमा प्रति 2 मिनेटको दरले, यो नराखौँ, यो प्रति 2 मिनट राखे पनि त्यो, नराखे पनि त्यो, नराख्नेलाई थप कलमा प्रति कलको रु 3 लाग्छ, थप कलमा प्रति कलको रु 3 लाग्छ। कुनै महिनामा 5% टिएससी 5% टेलिफोन सर्भिस चार्ज र 10% भ्याट सहित, 10% भ्याट सहितको थप कलमा प्रतिकल रु 3 का दरले हिसाब लाग्छ। कुनै महिना 5% टिएससी र 10% भ्याट सहितको जम्मा महसुल रु कति बुझाउने लेखौँ है त, जम्मा महसुल यहाँ लेखौँ, तपाईँलाई के भन्यो त यहाँ क्यालकुलेटर थिचौँ। कति रे रु 3का दरले 60 कलसम्म 3का दरले अनि तपाईँलाई यति भयो प्लस कतिका दरले 100 इन्टु 5% छ त्यहाँनिर पहिला होइन, फेरि कति छ तपाईँलाई यति प्रतिशत 3234 सहितको जम्मा महसुल रु 3234 तिरियो भने सो महिनाको जम्मा टेलिफोन खपत युनिट कति रहेछ, सो महिनाको जम्मा टेलिफोन कल कति रहेछ, जम्मा टेलिफोन कल कति रहेछ। हो यो यस्तो यो कल सङ्ख्या लुम्बिनीले सोधेको कि गण्डकीले यस्तै खालको सोधेको थियो, कल सङ्ख्या सोधेको थियो हामीलाई, कल सङ्ख्या सोधिएको थियो, कल सङ्ख्या सोधेको थियो। हो यहाँ नवीन भाइले के नवनीत भाइले पनि त्यस्तै पठाउनु भयो, ठ्याक्कै त्यही प्रत्येक कलको प्रति कलको रु 1 लाग्छ। त्यो त कति कल फोन यो त सिधै बनिहाल्छ नि भाइ, त्यो त सिधै बन्छ नि। गण्डकीको यस्तो सोधेको थियो, गण्डकी बेसी भयो भने देखिन्छ। टेलिफोन महसुल दर अनुसार न्यूनतम 60 कलको जम्मा महसुल रु 100 लाग्छ। थप कलमा तपाईँहरूलाई पनि यस्तो एकदमै सोध्ने सम्भावना है। लुम्बिनीले पनि टेलिफोनै सोध्यो, गण्डकीले पनि टेलिफोन, तपाईँलाई पनि टेलिफोनै सोध्न सक्छ। अथवा विद्युतको अघि हामीले गरे जस्तो पिएनटी लगाउने सूत्र सोधिदियो भने त अरूले बिगार्छ नि, तपाईँले ढुक्कले मिलाइहाल्नुहुन्छ होइन, त्यो खालको सोध्नु हुँदैन, छोड्नु हुँदैन त्यो क्वेसन गर्नलाई। पिएनटी पनि हामीले गऱ्यौँ। टेलिफोन महसुल दर अनुसार न्यूनतम 60 कलको जम्मा महसुल त्यति लाग्छ। थप कलमा रु 3। अब यहाँ जम्मा कति कल भनेपछि थप कललाई हामीले एक्स मान्यौँ। हेर्नुहोस् है, पहिला बुझौँ, एकदमै सामान्य छ, लङ बन्छ, लङ मात्रै बन्छ तर कुरा चाहिँ एकदम सामान्य छ। थप कल सङ्ख्यालाई तपाईँले एक्स मान्नुभयो भने थप कलले कति पैसा बोकेर आउँछ त? रु 3का दरले रु 3 इन्टु एक्स भनेपछि 3x पैसा लिएर आयो। थप कलले यति पैसा बोकेर आयो, थप कलको यति पैसा। अब 100 रुपियाँ न्यूनतम, 100 रुपियाँ न्यूनतम प्लस थप कलको 3x रुपियाँ, यो चाहिँ टोटल पैसा भयो। यो सेवा शुल्क र भ्याट जोडिनुभन्दा पहिलेको टोटल पैसा यति भयो, बुझ्नुभयो? यो सेवा शुल्क र भ्याट जोडिनुभन्दा को अघिको टोटल पैसा यति भयो, 100 प्लस 3x, किनभने 100 रुपियाँ न्यूनतम कलको प्लस 3x रुपियाँ थप कलले बोकेर आएको पैसा, किनभने रु 3का दरले एक्स कल छ नि त, 3x। अब यति पैसामा 105% इन्टु 110% is equals to यो पैसा भनेकै तपाईँलाई क्वेसनले 3234 दिएको छ, बुझ्नुभयो? क्वेसनको कुरा चाहिँ जम्मा यति हो, बुझ्नुभएको छ नि? के बुझ्नुभयो त? हेर्नुहोस् त यहाँनिर के बुझ्यो भने न्यूनतम 100 रुपियाँ, न्यूनतम 100 रुपियाँ प्लस थप कलले बोकेर आएको पैसा 3x, 100 रुपियाँ प्लस 3x, यो चाहिँ सेवा शुल्क र भ्याट जोडिनुभन्दा पहिलेको पैसा, सेवा शुल्क र भ्याट जोडिनुभन्दाको पहिला पैसा यति, यति पैसामा 5% सेवा शुल्क लाग्छ भनेको 105%, अनि फेरि त्यति भइसकेपछि 10% भ्याट लाग्छ, 110% is equals to त्यति पैसा हो कि टोटल, बुझ्यो नि होइन? यसरी बुझ्नुभयो नि ओम भाइ, एकदम सही हो एन्सर। 0ले 0 कटियो, त्यसपछि अब क्यान्सल गरेर एन्सर निकाल्न सक्नुहुन्छ। 11ले यसलाई कट्छ, हेर्नुहोस् है त, 11ले कट्छ यसलाई, 11 एकाने 11, 11 दुना 22, 11 दुना 22, 10 बज्यो, 10 भनेको 3को अगाडि घुस्यो 103 भयो, 11 नौवा 99, 11 नौवा 99, बाँकी बच्यो 103बाट 99 4 बच्यो, 4 र 4 44, 11 चौको 44, 5ले कटौँ, 5 दुना 10, 5 दुना 10, 5 एकाने 5 भनेपछि यसलाई 7ले कट्दो रहेछ, यसलाई 7ले कट चेक गर्ने, हेर्नुहोस् न 294, 4 दुना 8, 1 29बाट 8 गर्दा 21 7ले कट्यो कि यसलाई 7ले कट्यो, 7ले कट्यो, 3ले पनि कट्नेछ, 9 4 13 2ले 15, यसलाई पनि 3ले कट्छ, यसलाई पनि 7ले पनि कट्छ, 3ले पहिला 7ले कटौँ अनि 3ले कटौँ न। 7ले कट्यो भने सजिलो कुरा, 7 तिया 21, 7 चौको 28, 1 बच्यो, 7 दुना 14, 3ले कट्यो, 3 एकाने 3, 1 बज्यो, 3 चौको 12। अब हेर्नुहोस् त यहाँ अबको स्टेपमा त 100 प्लस 3x is equals to यो 214 दुना 28, 2800, 14 दुना 28, दुईवटा जिरो 2800, यो 100 पछाडि गएर घट्यो, यो 100 घटी 2700 भयो, 2700लाई 3ले भाग लाग्दाखेरि 900 चाहिँ यो थप कल भयो। 900 थप कल पत्ता लाग्यो। जम्मा कल भनेको 900 र 60 जोड्दा 960। क्लियर छ कुरा? जम्मा कुरा चाहिँ यति रहेछ भनेर बुझ्नुभयो नि त। यही कुरालाई स्टेप बनाउँदै बनाउँदै लङ बनाउनु पर्ने। सल्भ नै गरौँ न हुन्छ, मैले सल्भ गरेपछि बुझिहाल्नुहुन्छ, क्लियर तरिकाले बुझ्नुहुन्छ होइन। हामी सल्भ गर्छौँ। यहाँ भनेर लेखियो जम्मा कल सङ्ख्या पत्ता लगाउनलाई न्यूनतम कल सङ्ख्या 60 दिएको छ, थप कल सङ्ख्या कति हो भनेर पनि पत्ता लगाउनु पर्यो नि त। अनि पो जम्मा कल सङ्ख्या, यहाँ थप कल सङ्ख्या is equals to x मानु, थप कल सङ्ख्या is equals to x मानु भनेपछि तपाईँलाई अब कुरा यहाँनिर थप कल सङ्ख्या is equals to x मानु, अनि के छ त न्यूनतम कल सङ्ख्या कति छ? न्यूनतम लेख्दै राखेर हाम्रो न्यूनतम कल सङ्ख्या is equals to 60 भनिएको छ, 60। अब एक्स कलको जम्मा महसुल भनेर निकाल्नु। एक्स कलको जम्मा महसुल is equals to root 3 का दरले हिसाब हुन्छ अरे, इन्टु एक्स भनेको 3x भयो। अब के भन्छौँ भने टिएससी र भ्याट बाहेकको जम्मा महसुल, टिएससी र भ्याट बाहेकको जम्मा महसुल भनेर पत्ता लगाउँछौँ। टिएससी र भ्याट बाहेकको जम्मा महसुल भनेको न्यूनतम 100 रुपियाँ प्लस 3x रुपियाँ, यो पनि रुपियाँ है, यो 3x पनि रुपियाँ हो, 3x पनि रुपियाँ हो, याद गर्नु होला, यो 3x पनि रुपियाँ हो। अब त्यसपछि के छ त, अब 10%, पहिला त टिएससी 5% टिएससी सहितको, टिएससी भन्नाले टेलिफोन सर्भिस चार्ज, 5% टिएससी सहितको जम्मा महसुल भनेको 5% टिएससी सहितको जम्मा महसुल भनेको यो पैसामा 100 प्लस 3x, यो सिङ्गो पैसा भएको हुनाले ब्राकेट हाल्नुपर्छ, 100 plus 3x plus 100 plus 3x को कति प्रतिशत? 5%। 100 plus 3x plus 100 plus 3x को 5%। अब कमन तान्ने तपाईँले यहाँ 100 प्लस 3x लाई कमन तानेपछि हेर्नुहोस् है, 100 प्लस 3x लाई कमन तानेपछि यतापट्टि सिङ्गो कमनमा गयो, 1 बाँकी बच्यो, 1 प्लस यो कमनमा गयो, 5%लाई हट्न मैले 100ले भाग गरेँ। अब नेक्स्ट स्टेपमा सजिलो बनिसक्यो। नेक्स्ट स्टेपमा 100 प्लस 3x into 100 एकाइने 100 प्लस 5ले 105 बाई 100। अझ यसलाई सिम्पल बनाएर राख्नुभयो भने, यसलाई सिम्पल बनाएर राख्यो भने 100 प्लस 3x into 5ले दुइटैलाई काट्छ, 5 दुना 10, 5 एकाइने 5, 5 बिसम 100। अब यो पैसामा कति प्रतिशत भ्याट थपिने? यो पैसामा 10% भ्याट थपिने। हामीले सेवा शुल्क थपेर यति पैसा पत्ता लगायौँ। अनि यो थपिसकेपछि प्रश्न अनुसार भनेर कनेक्सनै गरेर गरौँ न। प्रश्न अनुसार प्रश्नले हामीलाई के भनेको छ भने 5% टिएससी प्लस 10% भ्याट सहितको जम्मा महसुल दिएको छ। जम्मा महसुल कति दिया? 3234 is equals to root 3 to 3234 दिएको छ। अब यो 3234 कसरी भयो त? विकास भाइ त्यस्तो चाहिँ होइन होला, अरूले पनि गर्नुहुन्छ नि होइन र। अब हेर्नुहोस् यहाँ के हो भने यो त अब यो भनेको अब यो पैसामा भ्याट थपिने हो कि भनेको 100 plus 3x, 100 plus 3x into 21 by 20 plus यही पैसामा 100 प्लस 3x into 21 by 100 10को, 21 by 20 हो, 10 कहाँबाट आयो? 21 बाई 20, 21 बाई 20, 21 बाई 20को कति प्रतिशत? 10% थपिएपछि 3234, 3234। अब कमन लिने, यहाँ पनि सजिलो तरिकाले कमन लिने। अब कमन लिने केलाई त? यो सिङ्गोलाई कमन, 100 प्लस 3x into 21 by 20लाई कमन लिएपछि, सिङ्गो कमनमा लिएपछि हामीसँग यो सिङ्गो कमनमा 1 बाँकी, 1 प्लस यो सिङ्गो कमनमा 10%लाई हट्न 100ले भाग गरियो, is equals to 3234। अबको नेक्स्ट स्टेप बन्दैछ हेर्नुहोस् यहाँ, अब एक्सको भ्यालु पत्ता लागिहाल्छ नि होइन। इन्टु 21 अपन 20 इन्टु 100 एकाइने 100 प्लस 10ले 110 बाई 100 is equals to 3234। अनि एक्सको भ्यालु पत्ता लाग्छ।
एक्स पत्ता लगाएपछि जम्मा कल सङ्ख्या भनेको पत्ता लागिहाल्यो। 3234 यतापट्टि ल्याएर गरेर त यहाँनिर अलिकति ठाउँ छ हामीसँग। अबको नेक्स्ट स्टेपमा इन्टु 100 इन्टु 20 उता गयो, 21 र 110 भागमा गयो भनेपछि 100 plus 3x is equals to 3234 into 20 into 20 into 100 divide by into 20 into 100 divide by 21 र 110 भागमा लगाउँ। यो क्यान्सल गर्दा हामीलाई 100 plus 3x is equals to कति आउँछ अरे? 2800 भनेको होइन, 2800। क्यान्सल गरेर पनि हेर्न सक्छौँ। ल क्यान्सलै गरेर हेर्नु, 3234 इन्टु 20 इन्टु 100 डिभाइड बाई 21 र 110 छ नि हामीसँग, जिरोले जिरो कटियो। अनि के गर्यो, यो तिनले कटियो यसलाई, तिनले कट्यो भने 3 7 21, 3 एकाने 3, 3 7 21, 3 एकाने 3, दुईलाई गर्ने जिरो थपियो 23 भयो, 3 7 21, 2 बज्यो, 3 8 24, 11ले कटौँ अब, अथवा 7ले कट्यो भयो पहिला, 7 एकाने 7, 3 बच्यो, 7 पञ्चे 35, 2 बज्यो, 7 चौको 28, 11 एकाने 11, 11 एकाने 11, 4 बज्यो, 11 चौको 14 दुना 28 पछि दुईवटा जिरो, त्यही भएर 2800 पत्ता लाग्यो। के भयो त यहाँ? 14 दुना 28 इन्टु 100ले 2800 भयो। 2800 भएपछि अब के गर्ने, यो 100लाई पछाडि लगेर घटाउने, एक्सको भ्यालु पत्ता लाग्छ। 100लाई पछाडि लगेर घटाउने, 3x is equals to 2800 minus 100 गरियो, 3x is equals to 2700 भयो। एक्सको भ्यालु पत्ता लाग्यो, एक्सको भ्यालु 2700 डिभाइड बाई 3 गरियो। यो गरेपछि therefore x is equals to 900 भन्ने पत्ता लाग्यो त। देयरफोर एक्स is long त लङ हो होइन, लङ चाहिँ एकदमै लङ हो नि त, यो टाइम खाने खालको प्रश्न, किन यसरी स्टेप बाई स्टेप गर्नै पर्छ, नगरिकन भएन। यस्तो प्रश्न आयो भने लाग्छ एकछिन टाइम। देयरफोर जम्मा कल सङ्ख्या भनेर निकाल्यो। जम्मा कल सङ्ख्या यो न्यूनतम 900 र न्यूनतम 60, न्यूनतम 60 र त्यो 900 कल थपिदियो, is equals to 60 plus 900 जोड्दाखेरि हामीसँग 960 एन्सर भनेर पत्ता लाग्यो। टोटल कल एक्स मान्न भएन शारदा बहिनी, तपाईँलाई टोटल कल त 60 अलरेडी दिया, थप कललाई चाहिँ मान्नु पऱ्यो नि त। टोटल त्यो न्यूनतम कललाई हिसाब भएर आइसक्यो भने टोटल कललाई एक्स मान्न पाएन। टोटल कल एक्स मानेपछि 60 कहाँ लगेर राख्ने त? टोटललाई एक्स मान्न पाइएन, टोटललाई एक्स मानेर त बन्दै बन्दैन। तपाईँलाई न्यूनतम दिएको चाहिँ अलग ल्याइदिएर अनि थप कलले कति पैसा लिएर आयो भन्ने चाहियो नि त, त्यसको लागि हो कि। सर एकपटक बुझाइदिनु भन्नु, हेर्नुहोस् है एकपटक, एकदम इम्पोर्टेन्ट प्रश्न हुन्छ यो, धेरै सोधिने क्वेसनमा, एमसिक्यूमा त सोध्थ्यो यो पहिला पहिला, खरिदारमा 25वटा मल्टिपल चोइस क्वेसनमा यस्तो क्वेसन सोधिदिन्थ्यो, दुःख दिन्थ्यो। अघि नै हामीले गरे जस्तो अलिक क्विकली बनाउनु पर्थ्यो त्यतिखेर चाहिँ, सर र एउटा इक्वेसन बनायो, क्यान्सल गर्दै गर्दै एन्सर निकाल्यो गर्थ्यौँ। यसमा टेलिफोन महसुल दर अनुसार न्यूनतम 60 कलको जम्मा शुल्क कति भयो त? 100 लाग्छ। थप कलमा, थप भनेको न्यूनतम बाहेकको कललाई हामीले थप कल भन्छौँ। थप कलमा प्रति कलको रु 3 लाग्छ। कुनै महिनामा 5% टिएससी र 10% भ्याट सहितको जम्मा महसुल यति तिर्यो भने सो महिनाको जम्मा टेलिफोन कल कति रहेछ? थप कल सङ्ख्या एक्स मानौँ। यो पत्ता लगाएपछि यो 60 कलसँग थपिदिएपछि टोटल कल सङ्ख्या, न्यूनतम कल सङ्ख्या 60 छ। एक्स कलको जम्मा महसुल भनेको रु 3 का दरले हिसाब हुने इन्टु एक्स 3 3x भयो। टिएससी र भ्याट बाहेकको जम्मा महसुल भनेको 100 रुपियाँ प्लस 3x रुपियाँ। अब यो 100 प्लस 3xमा पहिले टिएससी जोड्नु पर्ला, पहिला टेलिफोन सेवा भ्याट चाहिँ अन्तिममा जोड्छ कि जहिले पनि, सुरुमै भ्याट लगाउने भन्ने कुरा आउँदैन, सुरुमै भ्याट लगाउने भन्ने कुरा आउँदैन। पहिला त्यो सबै कुराहरू भइसकेपछि अन्तिम बिलमा जति पैसा उठ्छ त्यसमा भ्याट जोड्ने भन्ने हो नि त, अन्तिम बिलिङ अमाउन्टमा भ्याट जोड्ने। 5% टिएससीको जम्मा महसुल 100 प्लस 3x plus 100 plus 3xको 5%। अब कमन लिने, प्लसको यतापट्टि पनि 100 प्लस 3x, यतापट्टि 100 प्लस 3x, त्यसलाई होल कमन लिएपछि 100 प्लस 3x कमनमा, यो सिङ्गो कमनमा 1 बाँकी प्लस यो कमनमा गयो 5% हट्न 100ले भाग, अनि 101 चाहिँ 100 एकाने 100 प्लस 5ले 105 बाई 100। अनि के गर्यो, यो छँदैछ, यो क्यान्सल गर्दा 21 बाई 20 भयो। प्रश्न अनुसार 5% टिएससी प्लस 10% भ्याट सहितको जम्मा महसुल 3234। हामीले टिएससी त जोडिसक्यौँ, टिएससी जोडेर यति भयो। अब यति प्लस यतिको अब भ्याट जोड्न बाँकी छ। टिएससी जोडेर आएको पैसा प्लस अब भ्याट त्यो पैसामा त्यसैको 10% जोडियो, is equals to 3234।
प्लसको यतापट्टिबाट यतापट्टिबाट कमन तान्ने नै हो, कमन तान्ने नै हो, नत्र हामीलाई झन्झट हुन्छ, एकदम झन्झट। यसलाई कमन तानेपछि यो सिङ्गो पैसा, यसलाई कमन तानेपछि सिङ्गो कमनमा जाँदा 1 प्लस यो कमनमा जाँदा यो 10 पैसा घट्यो 100ले, 100 काने 100 प्लस 10ले 110 बाई 100, 0 0 काटियो। त्योभन्दा नि यस क्रसै लगिदियो। 100 plus 3 x equals to into 20 into 100 भागा 21 र 110, यो गर्दा 2800, 100 पछाडि घटायो 2700, एक्स आइगयो 900। र जम्मा कल सङ्ख्या भनेको यसरी पत्ता लाग्यो, बुझ्नुभयो नि। अर्को यस्तै खालको म तपाईँलाई एउटा क्वेसन दिन्छु, गर्नु होला। यो पनि बुझ्नु त बुझ्नु भएको छ नि पक्कै। यो सेवा शुल्क जोड्यौँ, भ्याट पनि जोड्यौँ, अनि पैसा त्यति हो भनेर कनेक्सन गरिदियौँ। त्यो पैसा भनेको त्यही हो भनेर टोटल पैसालाई हामीले कनेक्सन गरिदियौँ। 14 नम्बरमा जाउँ त्यसो भए। 14 नम्बरमा त्यो पनि यत्तिकै लामो भन्छ, जसरी रिभर्स आए पनि योभन्दा यत्तिकै लामो अथवा योभन्दा अझ लामो पनि भन्न नि सक्छ, पुगिहाल्छ त्यो स्टेपले पनि रिभर्सबाट। टेलिफोन महसुल दर अनुसार पहिलो कति कल भने हामीलाई यहाँ 130 कल राखौँ ल। पहिलो 130 कलको तपाईँलाई यहाँ 200 नै राख्यो भने रु 200 लाग्छ। थप कलमा प्रति कल कति दरले हिसाब गरिदिउँ, प्रति कल रु 2.50 राख्यौँ त ल। प्रति कल रु 2.50 का दरले हिसाब लाग्छ। 2.50 का दरले रु 2.50 लाग्छ। रिबेट भनेको नि मिना हो भाइ। यहाँ रिबेट भनेको के हो भन्नुहुन्छ? रिबेट भनेको फिर्ता पाउने, मिना पाउने, छुट पाउने। प्रति कलको रु 2.50 लाग्छ, प्रति कलको रु 2.50 लाग्छ कुनै महिनामा। अब यहाँ कति प्रतिशत त? कुनै महिनामा एकपल्ट कुरा गरौँ यहाँ है त, कति राख्यो भने 2.50 भन्छ। 2.50 राख्छु म यहाँनिर, 2.50 इन्टु यति राख्यो भने यति हुँदो रहेछ, इन्टु यति राख्यो भने कति हुँदो रहेछ, यति हुँदो रहेछ, प्लस 200 रुपियाँ छ, 200। कुनै महिनामा अब हामीलाई यहाँ 10% टिएससी र 10% टिएससी र 15% भ्याट सहित जम्मा कति तिर्छ भन्छ। 10% टिएससी र कति रे 15% भ्याट सहित 7200 महसुल, जम्मा महसुल रु 72 7210.50 तिरियो। 7210.50 तिरियो भने सो महिनाको जम्मा टेलिफोन कल कति रहेछ? एन्सर राखिदिनुहोस् भन्नु एन्सर पनि राखिदिएँ त मैले। कति गर्यो भने एन्सर कति छ तपाईँसँग? यति यति राख्यो भने एन्सर तपाईँले 2330 कल निकाल्नु पर्ने रहेछ। 2330 कल, 23330। तीर्थ सर।